म केन्द्रीय उपाध्यक्ष हुँ। यहाँ हामी आज 22औं एनआरएन डे मनाउने क्रममा हाम्रो पहिलेको प्रचलन अनुसार यो सुरुवाती दिनदेखिकै प्रचलन अनुसार हामी स्वयम्भूमा पूजाआजाको लागि उपस्थित छौँ। म सर्वप्रथम हाम्रा अध्यक्ष डाक्टर बद्री केसीज्यूको अनुमतिले म हाम्रा यो संस्थाको कल्पनाकार, संस्थापक, पूर्व राजदूत आदरणीय भीम उदास दाई हाम्रो बिचमा हुनुहुन्छ। म सबै साथीहरूले दाईको सम्मानको लागि एकपटक ताली बजाउन अनुरोध गर्दछु। म उनका उपाध्यक्ष आदरणीय जुजु भाइ तुलाधरज्यूले चाहिँ बताउनु हुनेछ यहाँको रुटको बारेमा, पूजाआजाको बारेमा। हामी क्रमबद्ध हिसाबले साथीहरूको संयमताका साथ उहाँको निर्देशन अनुसार यो परिक्रमा पनि गर्नेछौँ, पूजा पनि गर्नेछौँ र यहाँ हामी आधा घन्टामा कार्यक्रम समापन गर्नेछौँ। सम्पूर्ण साथीहरू, आज हामीहरू विशेष दिनमा छौँ। यहाँहरूलाई थाहै छ, हामीहरूका विविध कारणले केही साथीहरू यसो बाहिर हिँड्नु भएको थियो, सँगै ल्याउने प्रयास भइरहेको छ। अहिले बिहान पनि अध्यक्षज्यूले थुप्रै प्रकारका छलफलबाट भर्खर यहाँ आइपुग्नु भएको छ। हामी पनि हिजो मध्यरातसम्म पनि छलफलमा थियौँ। सोचे अनुसार अहिले भर्खरै परिणाम नआए तापनि यो छलफलको चरण अगाडि बढिरहेकोले बेलुकासम्म भोलिसम्म केही न केही कुरा हुने कुराको अपेक्षा राखौँ। हामी त्यो प्रति आशावादी छौँ। आजको दिनमा कसैप्रति पनि हामी नकारात्मक भावले चाहिँ प्रस्तुत हुने छैनौँ। उहाँहरू पनि हामीहरूकै साथी हौँ, भोलि पनि सँगै हिँड्नु छ। आज हिजो पनि हामी सँगै थियौँ। त्यस कारणले गर्दाखेरि साथीहरूको प्रतिक्रिया, साथीहरूको एक प्रकारको भाव, गेस्चर हरेक हिसाबले हामी सँगै भएको अनुभूति दिन पनि हामी यो आजको दिनले हामीलाई त्यो प्रकारको हौसला प्रदान गर्छ भन्ने अभिलाषाका साथ म यो संस्थाको स्थापना, त्यसपछिका चाहिँ दिनहरू र आजको यो कार्यक्रमको महत्त्व बारेमा आदरणीय भीम दाईलाई थोरै केही शब्द बोलिदिनको लागि म अनुरोध गर्दछु।
एनआरएन साथीहरू जो विभिन्न देशहरूबाट आउनुभएको छ, आज हामी यो स्वयम्भूनाथको दर्शनको लागि, पूजाआजाको लागि आएका छौँ। स्वयम्भूनाथ आउने बित्तिकै हामीलाई एउटा सांस्कृतिक एकताको सन्देश मिल्छ। यही सन्देशलाई हामी बोकेर संसारभरिका सम्पूर्ण एनआरएनहरू एक हौँ, हामी एक हुनुपर्छ। हामीमा कहिले विवाद हुने, विभेद हुनुहुन्न जब हामी सङ्गठनको कुरा गर्छौँ, किनभने सङ्गठन बलियो नभइकन हामी आफै बलियो हुँदैनौँ। भनिन्छ कि यो सत्ययुगमा बोली सत्यताको महत्त्व हुन्थ्यो। त्रेता युगमा आएर बुद्धिको महत्त्व भयो, अनि द्वापर युगमा आएर युद्धको महत्त्व भयो, महाभारत, र अहिले कलियुगमा आएर सङ्गठनको चाहिँ महत्त्व र त्यो सङ्गठन बलियो भयो भने मात्र हामी सबैको कल्याण हुन्छ। त्यसैले एक हुनुको निमित्त म सम्पूर्ण एनआरएन साथीहरूलाई आह्वान गर्छु। अहिले बद्री केसी जो एनआरएनको अध्यक्ष हुनुहुन्छ, अर्को ग्रुपको चाहिँ महेश श्रेष्ठ हुनुहुन्छ, उहाँहरू दुईजना पनि एउटा राम्रो अवसर हो, सुनौलो अवसर हो, सबैलाई मिलाएर लैजाने एउटा ऐतिहासिक दिन हुनेछ। यदि उहाँहरू मिलेर एकता गर्नुभयो भने हामी त्यसैको लागि प्रार्थना गरौँ। यो स्वयम्भूनाथ मन्दिरको प्राङ्गणमा बसेर हामी यही संसारभर रहेका एनआरएनहरूको यही आशा हुन्छ, हाम्रो आत्माको कुरा बुझेर उहाँहरूले मिल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद।
धन्यवाद छ।
हिसाबले, संस्थागत हिसाबले हाम्रो केन्द्रीय अध्यक्ष डाक्टर बद्री केसीलाई संक्षिप्तमा केही कुरा राख्नु चाहिँ अनुरोध गरेँ। डाक्टर बद्री केसी।
सम्पूर्ण साथीहरूलाई नमस्कार। गैर आवासीय नेपाली सङ्घका स्रष्टाकार आदरणीय भीम उदासजी र यहाँ उपस्थित हुनुभएका सल्लाहकारज्यूहरू, सम्पूर्ण देश विदेशबाट आउनुभएका गैर आवासीय नेपाली साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। सन् 2003 11 अक्टोबरमा पहिलो पटक काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गरेर हामीले गैर आवासीय नेपालीहरू, संसारभरि भएका गैर आवासीय नेपालीहरूलाई एकजुट बनाउने अभियान हामीले सुरु गरेका थियौँ। आज त्यही 11 अक्टोबरको दिन हामी स्वयम्भूमा उपस्थित भएका छौँ। संसारभरिका नेपालीहरूले नेपाल समृद्ध भएको देख्न चाहन्छन्। नेपालमा भएका नेपालीहरू र विदेशमा भएका नेपालीहरू सँगै हातैमालो गरेर नेपालको समृद्धिमा उपस्थित हुन चाहन्छन्। साथीहरू, हामी विदेशमा बस्दाखेरि हाम्रो खालि तन मात्रै त्यहाँ छ, हाम्रो शरीर मात्रै त्यहाँ छ। हामी 24 घन्टा नेपाललाई सोचिराखेका हुन्छ। नेपालमा के भइरहेको छ भन्ने कुरो 24 घन्टा हामीले चाहिँ हाम्रो ध्यानाकर्षण भइरहेको हुन्छ। र पछिल्लो नेपालमा भएको राजनीतिक घटनाले हामीलाई असाध्यै चिन्तित बनाएको छ। आजको यो हाम्रो कार्यक्रमले, आजको यो स्वयम्भू र हामी त्यसपछि पशुपतिनाथमा हामी कार्यक्रम गर्छौँ, यसले देशमा र नेपालमा शान्ति छाओस् भन्ने चाहिँ हामी एकदमै ठुलो प्रार्थना पनि गर्छौँ। यो एक हप्ता 10 दिन अगाडि मात्रै भएको यो आन्दोलन, यो सार्थक आन्दोलन होस्। अब देशले यस्ता खालका रक्तपात अझ धेरै झेल्न नपरोस्। आजको हाम्रो सबभन्दा ठुलो प्रार्थना नै हुन्छ र संसारभरि भएका गैर आवासीय नेपालीहरूको पनि प्रार्थना, नेपाल शान्तिको देश, संसारभरि चाहिँ बुद्धको शान्तिको एउटा सन्देश फैलाउने देश, यही देशमा चाहिँ अशान्ति भयो भनेर भन्दाखेरि हामीले संसारभरि चाहिँ अलिकति हाम्रो चाहिँ शिर झुकाउनु पर्ने अवस्था छ। हामीले सधैँ गर्व गर्ने भनेका थियौँ, हामी बुद्ध जन्मिएको देश सधैँ गर्व गर्ने भनेका थियौँ, पशुपतिनाथको देश, सगरमाथाको देश, बुद्ध जन्मिने देशमा पनि यस्ता खालको अशान्ति हुन्छन् र भन्ने प्रश्न अब नआओस्। यो देशले अब यस्ता खालका अशान्तिका वातावरण ठेक्न नपरोस्, चाँडै नै देशमा शान्ति होस् र विश्वभरका नेपालीहरू पनि नेपालमा हुनुभएका नेपालीहरू सँगै हातैमालो गरेर यो समृद्धिमा जोडिन पाओस् भन्दै गैर आवासीय नेपाली सङ्घको आजको दिवसमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
को लागि र हाम्रो स्वयम्भू विकास मण्डलको लागि म उपाध्यक्ष जुजुभाइ तुलाधर, म स्वयम्भू आनुकुटीको पनि म कार्यकारिणी सदस्य हो। यसको लागि चाहिँ तपाईँहरूको स्वागत गर्नको लागि म यहाँ बसिरहेको छु। तपाईँहरूको
ल, हाम्रो चाहिँ म सबै अलिक धेरै छौँ। हाम्रो युवा उपाध्यक्ष रोशन थापा अफ्रिकाबाट हुनुहुन्छ, महेश जी युरोपको चाहिँ नि सहसंयोजक हुनुहुन्छ, हाम्रो राजेन्द्र पडासेनजी युकेको अध्यक्ष हुनुहुन्छ, सिओ साहब राजेन्द्र राउतजी हुनुहुन्छ, महिला सचिव हाम्रो टिका राधिका गुरुङ, इन्दिरा त्रिपाठी अमेरिका महिला संयोजक, रोजिना प्रधानजी महिला उपाध्यक्ष, डाक्टर बद्री केसी अध्यक्ष भइहाल्नुभयो, कृष्ण तिमल्सिना हाम्रो सह कोषाध्यक्ष, उप महासचिव हाम्रो सोम सापकोटाज्यू, डाक्टर विमल सुवेदीज्यू, यज्ञ सुवेदीज्यू कोरियाको, सुपेन्द्र घिसिङ चाहिँ नि युवा जापान युवा उपाध्यक्ष, फ्रान्सको चाहिँ अध्यक्ष हाम्रो डेनमार्कको अध्यक्ष सुरेश पुन, ज्ञानेन्द्र पहिलाको उपाध्यक्ष युके ज्ञानेन्द्र आले मगर, हाम्रो पुरानो अध्यक्ष उपाध्यक्ष सल्लाहकार टिबी कार्कीज्यू, अर्जुन श्रेष्ठजी उपाध्यक्ष पूर्व उपाध्यक्ष यहीँ हुनुहुन्थ्यो कतै, आइसिसी सदस्य हाम्रो जर्मनबाट, सम्भवतः मैले कोही छुटाएँ भनेदेखि डाक्टर योगेन्द्र छेत्री उपाध्यक्ष थाइल्यान्ड, अरू कोही छुटाएँ भनेदेखि मैले
म सन्तोष कुमार, अस्ट्रेलिया अध्यक्ष।
सन्तोष अध्यक्षज्यू, त्यसपछि गएर अरू कोही साथीहरू सायद छुटेको छैन होला। ल, यदि साथीहरू कोही छुट्नु भएको छ भने पनि हामी अर्को कार्यक्रममा हुन्छौँ। यसपछि यहाँको जुजुभाइज्यूले चाहिँ गाइड गर्नुहुन्छ। केही यो रुटको बारेमा उहाँले भनिसकेपछि अब हामी चाहिँ सम्भवतः अन्य प्रक्रियामा लाग्छौँ।
उपाध्यक्ष र नमस्कार पनि हाम्रो स्वयम्भूलाई। तपाईँहरू यहाँ आउँदाखेरि यो नेपाल बनाउनलाई, इतिहास बनाउनलाई भनेर 4-5 किसिमबाट बनिरहेको हुन्छ। एउटा आर्थिक, एउटा धार्मिक, एउटा सामाजिक, एउटा यस्तै क्रमशःबाट। त्यसमध्येमा पनि सबभन्दा यो महत्त्वपूर्ण भनेको मानव सृष्टिबाट इतिहास बन्छ। अब मानव स्थितिमा जति पनि यो स्वयम्भू भइरहेको छ त्यो मानवले नै सृष्टि गरेको हुनाले तपाईँहरू यहाँ आउनुभयो। यहाँ आउँदाखेरि अब स्वयम्भूको काम कुरो भनेको यहीँ मात्रै सीमित नभइकन देश विदेशमा यो चाहिँ छाओस्। एक कुरो छ भने 2600 वर्ष पहिलेदेखि शान्ति नेपालको लागि ठाउँमा हुनुपर्नेमा भइरहेको पनि छ। 2600 वर्ष पछि पनि हाम्रो शान्तिलाई भइरहेको हुन्छ। अब बिचबिचमा उहाँले भन्नुभयो या अराजकता भने त्यस्तो भइरहेछ। हामीले चामल किनेर ल्याउन, लाल किलो चामल किनेर लिएर आए पनि एक दुईवटा सानो सानो बालुवा आउँछ, त्यो हामी बालुवा चाहिँ बाहिर फ्याँक्छौँ, लाल किलो चामलको मात्रै घाँस हामी खान्छौँ। त्यस कारण यो अब सानो नेपाल भए तापनि उपनिवेशवादमा हामी नेपालमा परेको हुनाले कसैको रोबरमा हेर्न नपर्ने, ठुला ठुला उत्तर चीन वा चीन र यहाँ इन्डियाबाट हामीले हेरिरहेको छ। त्यो हेरेकोलाई तपाईँले त्यसमा मलजल गर्ने तपाईँहरूको एनआरएनबाट सबै गइरहेको छ। त्यस कारण हामीले धेरै खुसी छौँ। तपाईँको यहाँ आउनलाई 20-22 वर्षदेखि हामी यहाँ स्वागतको लागि कार्यक्रम भइरहेको छ। अब यो आइसकेपछि तपाईँले यो सीमित ठाउँ यहीँ माथि बस्ने होइन, नेपालमा गइसकेपछि नेपालको स्वयम्भूमा बसिसकेपछि कार्यकारिणी सदस्यहरूले सबैले हामीले यो गर्यो त्यो गर्यो तपाईँले फैलाउने तपाईँको हातमा छ। जन्म दिने आमा बच्चा हुन्छ, उसको कर्म दिने आमा बाउले हुन्छ भने तपाईँको शरीर चाहिँ नि शरीर त्यहाँ भए तापनि मन त तपाईँको यहीँ हुन्छ। जस्तो सुकै भए तापनि आफ्नो माया भनेको नेपालमै माया हुन्छ। त्यही माया छाउनको लागि नै तपाईँहरू यहाँ कुन कुन देशबाट जुन जुन देशबाट तपाईँ आउनुभएको छ यो आइरहेको हुनाले तपाईँहरू आइरहेको हुनाले हामी स्वागत गर्न पाउँदाखेरि हामीले धेरै खुसी छौँ। ताकि हामी त्यहाँ तपाईँलाई स्वागत गर्नलाई त हामी विदेशी आउनुपर्ने हो, तर त्यसको ठ्याक उल्टा तपाईँ नै यहाँ आएर स्वागतको लागि स्वयम्भूको लागि तपाईँ स्वयं पनि यहाँ पहिला आउनुभएको किनभने अहिले मैले भने जस्तै 2600 वर्ष पहिलेदेखि शान्ति छाइरहेको गौतम बुद्धको यो जन्मेको देशलाई अब 2600 वर्ष पनि ठुल्ठुलो विद्वानहरूले लेखेको 100 वर्ष पहिलाको लेखेको 100 वर्ष पछिसम्म हुन्छ। त्यस कारण तपाईँहरूको आइदिनु हो, धेरै खुसी लाग्यो। अथवा आजको कार्यक्रममा हामी तपाईँ यहाँ पङ्क्तिबद्ध भएर हामी यहाँ मूल गेटमा हामी जान्छौँ। मूल गेटमा गइसकेपछि क्रमाङ्क अनुसार हामी खाता पहिराइदिन्छौँ। खाता पहिराइसकेपछि भित्र चाहिँ 1.25 लाखको बत्ती बालिरहेको त्यहाँ पालामा मिलाइरहेको छु। त्यसमा त्यो हाम्रो गुरुबाट त्यसमा सङ्कल्प हुन्छ। सङ्कल्प गइसकेपछि तपाईँहरू पनि छोइसकेपछि त्यो सङ्कल्प गइसकेपछि भित्र त्यो पाल्नुहोस्। भित्र पछि अर्को दुईवटा ढोका छ। मूल गेटबाट भित्र पसिसकेपछि अर्को गेटबाट तपाईँले बाहिर आउनुहोस्। बाहिर आइसकेपछि क्रमाङ्क यो हामी यो ठाउँलाई बिस्तारै हामी घुमेर अनि घुमिसकेपछि कमसेकम 15-20 मिनटमा यो सबै परिक्रमा सिद्धिन्छ। त्यो सिद्धिसकेपछि तपाईँहरूको आफ्नो बाटोमा लागिदिनुहोस्। त्यसको लागि नै हामी पनि आफ्नो बाटोमा लागि तपाईँको जति यो विदेशबाट आएर तपाईँको कुन कार्यमा कुन धैर्यमा कुन मनमा चिताएर आउनुभएको त्यो अहिले स्वयम्भूमा आइसकेपछि स्वयम्भूको भगवान् बुद्धको सिद्धान्त अनुसार, भगवान् बुद्धको कार्य अनुसार, भगवान् बुद्धको बाटोमा तपाईँको कार्यक्रम सबै सुलभ होस्, शान्ति होस्। मनमा कुनै चिज मनमा तपाईँहरू गरेको काम त्यो आँखामा राखे पनि नबिर्ने किसिमको तपाईँको काम गर्नुहोस्। नेपालले पनि अलिकति विशेष माया गरेर तपाईँ आउनुभयो। यही आउनुभएको साथसाथमा तपाईँहरूको अगाडि एनआरएनको अगाडि मैले दुई शब्द बोलेँ। तपाईँको एनआरएनको लागि म यो सानो सायरी भनेर सिध्याउँछु। हुन्छ, हुन्छ, हुन्छ। के छ है? नेपालीमा भन्छु। अँध्यारो कोठामा गुरेली मट्याङ्ग्रा राखेर हिर्काउँदाखेरि त्यो मट्याङ्ग्रा यहीँ पर्छ त्यहीँ पर्छ भन्ने कसलाई के थाहा? यो वा वा गरिदिनु। अँध्यारो कोठामा गुरेलीमा मट्याङ्ग्रा राखेर हिर्काउँदाखेरि त्यो मट्याङ्ग्रा यहीँ पर्छ त्यहीँ पर्छ भन्ने कसलाई के थाहा? गुलाबको फुलभित्र गुलाबको रस छ भनेर गुलाबले के थाहा? विभिन्न देशबाट तपाईँहरू आउनुभयो, एनआरएन, अब त्यसको परिभाषा नदियो, एनआरएन तपाईँहरूको आउनुभयो। तपाईँहरूको आइसकेपछि नेपालमा फुलको बोटलाई अलिकति मलजल राखेर के त्यो फुलको बोट सफ्रेर आउँछ। त्यस्तै यो नेपालको शान्तिको लागि तपाईँ एनआरएन त्यहाँदेखि आउनुभयो। तपाईँ आउनु भइसकेपछि हामी पाँचजनाबाट स्वयं विकास मञ्चबाट तपाईँहरूलाई स्वागत गर्न पाउला भने हामीले के थाहा? हामी यहाँ बसिरहेका हुन्छौँ।
अघि भन्न बिर्स्यो, म स्वयम्भू विकास मण्डलको सदस्य पनि।
मेरो त सिनियरलाई अगाडि लानुलाई ल ल ल हुन्छ। यो महिलाको लागि, यो महिलाको लागि। नमस्कार नमस्कार है।
163 गुणा हाम्रो नेपालभन्दा 163 गुणा ठुलो देश, 163वटा।
सुपुष्पे पुष्प नवो पुष्प सम्भवे पुष्पा उत्तीर्ण स्वाहा इदम स पुष्प धूप दीप गन्ध रस नैवेद्य आदि संयुक्त सुवर्ण पुष्प पाञ्जन संकल्प याम्य पूजा एकछिन चाहिँ
पानी।
है। ओम वज्रसिद्ध समय मन पालय वज्रसदपेन वज्रसद वीरमय भव सदस्यमय भव सुपश्यमय भव अनुरक्तमय भव। अब यो लिएर एकछिन जाउँ बिस्तारै। यो पछि ल्याउँछ हामी मात्रै।
पूजा दिइहाल्नु।
होइन, बुद्ध भगवान। यहाँ पञ्चबुद्ध हुन्छ, पञ्चदाता अमिताभ बुद्ध भगवान।
पशुपतिको महिमाको विषयमा गैर आवासीय नेपाली सङ्घको विभिन्न देशहरूबाट आउनुभएका अभियन्ताज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम भएको हुनाले मैले यो चाहिँ माइक चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गर्न चाहेँ। गुरु प्लिज हजुरलाई अनुरोध गरेँ।
प्रभातकालीन अभिवादन। भगवान श्री पशुपतिनाथका चरण कमलमा विश्वको कुना कुनाबाट पाल्नुभएका निधिज्यूहरूमा पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछु। सर्वप्रथम यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो पवित्र र पावन भूमिमा हजुरहरू आइपुग्नु भएको छ। अनेक जन्म संसिद्धिर ततो यान्ति पराम गतिम। यो अनेक जन्मका पुण्यहरूको उदय भइसकेपछि यस्तो पवित्र पावन क्षेत्रमा हामीले प्रवेश गर्न हामीले पाउँछौँ। हामी निकै भाग्यमानी छौँ। हामी नेपाल भूमिमा हाम्रो जन्म भएको छ। यो नेपाल भूमि असाध्यै महत्त्वपूर्ण भूमि हो। यो हिमवत खण्डको भूमिमा राष्ट्रदेव पशुपतिनाथजी विराजमान हुनुहुन्छ। यो पशुपतिनाथजीको महात्म्य हाम्रो साधारण समझ, हाम्रो साधारण बुद्धिले यो महात्म्य हामीले भन्न सक्दैनौँ, किनभने ब्रह्माजी आदि गरेका देवता पर्यन्त सम्पूर्ण पुराणहरूको अध्ययन गर्दा, वैदिक शास्त्रहरूको अध्ययन गर्दा उहाँहरूले पनि म नतमस्तक छु, म केही भन्न सक्दिनँ, म प्रार्थना मात्र गर्छु भनेर विभिन्न पुराणहरूले प्रार्थना गरेका छन्। हामीले सानो बुद्धि, हामी जस्तो मानवले उहाँहरूको महात्म्य बताउन त सक्दैनौँ, तर पनि हामीले केही जानेका कुराहरू हजुरहरूलाई साझा गर्न चाहिँ सक्दछौँ। पशुपति समम लिङ्गम बागमत्यास समानदी गुहेश्वरी महापीठम नास्ति ब्रह्माण्ड भूतले। यो शब्द स्कन्द पुराणमा छ। पशुपति समानको ज्योतिर्लिङ्ग, बागमती समानको नदी र गुहेश्वरी समानको पीठ यो ब्रह्माण्डमा छैन।
छैन भन्ने अर्थमा हजुरहरूलाई म सानो मैले जानेको केही कुराहरू साझा गर्न गइरहेको छु। कति भारतमा द्वादश ज्योतिर्लिङ्गहरू हुनुहुन्छ, 12वटा ज्योतिर्लिङ्गहरूको स्थान छ। सबै ज्योतिर्लिङ्गहरूमा माथि र यो महाज्योतिर्लिङ्ग हो। अरू ज्योतिर्लिङ्गहरूमा हजुरहरू दर्शन गर्न जानुभयो, एउटा उदाहरणको लागि सोमनाथ जानुभयो, सौराष्ट्रमा पर्छ त्यो, गुजरातमा अहिले। त्यहाँ चाहिँ चन्द्रमाले भगवान शिवजीको तपस्या गरेर त्यो तपस्याको वशीभूत भएर भगवान शिवजी आफ्नो ज्योति स्वरूपमा त्यहाँ प्रकट हुनुभएको छ, ज्योतिष स्वरूपमा प्रकट हुनुभएको छ। हाम्रो पशुपतिनाथजी हुनुहुन्छ, स्वयम्भू हुनुहुन्छ। यहाँ कुनै ऋषि महर्षि कुनै पात्र उहाँहरूको तपस्याले प्रकट हुनुभएको होइन, यो स्वयं ज्योतिर्लिङ्ग हो। त्यसकारण यो महाज्योतिर्लिङ्ग हो। अब हाम्रो एउटा कथन पनि छ, हजुरहरू बनारसमा जानुभयो, हजुरहरू केदारनाथ जानुभयो भने एउटा शिवजीको पूर्ण स्वरूपलाई हजुरले परिकल्पना गर्नुभयो भने यो बनारसको ज्योतिर्लिङ्गलाई हामीले पाउको भागको रूपमा हामीले मान्दछौँ। केदारनाथ जानुभयो भने हजुरहरूले त्यो बिचको भागको रूपमा त्यहाँ अहिले पनि घिउको मालिस हुन्छ भगवानलाई, कम्मर हो त्यो भगवान। त्योभन्दा माथिको सारूप्य जुन दर्शनीय छ शिवलिङ्ग, त्योभन्दा माथिको पूर्ण गद चाहिँ कम्मरभन्दा माथिको भाग चाहिँ भगवान पशुपतिनाथजीलाई हामीले लिन्छौँ, मान्छौँ। त्यो पूर्ण स्वरूपमा भगवान हुनुहुन्छ। शिवलिङ्गको अर्थ हजुरहरूको आकाशम लिङ्ग मिथ्या हो पृथ्वी तस्य पीठिका, आकाश र धरतीको बिचको जुन खाली भूभाग छ, खाली जुन स्पेस छ, त्यो परिधि चाहिँ सबै शिवलिङ्ग हो। शिवलिङ्ग निराकार हुन्छ। त्यो शिवलिङ्गलाई हजुरहरूले गएर कतै दर्शन गर्न जानुभयो भने शिवलिङ्गको अर्थ हुन्छ निराकार। यावत जति पनि शिवालयहरूमा ज्योतिर्लिङ्गहरूमा जानुहुन्छ ती सबै भगवानहरू निराकार स्वरूपमा हुनुहुन्छ। साकार स्वरूपमा एउटा मात्र भगवान हुनुहुन्छ, भगवान पशुपतिनाथजी। त्यो कारणले पनि यो महत्त्वपूर्ण छ। ऋषि महर्षि राजा महाराजा र विभिन्न सरकारहरूले यो क्षेत्रलाई असाध्यै महत्त्वपूर्ण भूमिको रूपमा पूजित गरेको, सम्मान गरेको हामीले इतिहास हामीले पाउँछौँ। अहिलेको वर्तमान संरचना हजुरहरूले यो जुन अहिलेको द्वार देख्नुभयो, यो 2016 सालको राजा महेन्द्रले बनाइबक्सेको। यस्तै कालक्रममा यहाँ जति पनि पाटी, पौवा, सत्तल, ढुङ्गेधारा सबै दाताहरूले, राजाहरूले, महाराजाहरूले गरेर निर्माण गर्नुभएको आफ्नो कीर्तिको विस्तारित गर्नको लागि। हजुरहरूको पनि एनआरएन हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले तल राजा राजेश्वरीमा क्रियापुत्री भवनलाई पुनर्निर्माण गरेर उहाँले आफ्नो आमाको नाममा दान गरेर जानुभएको छ, राखिदिनु भएको छ त्यो कीर्ति। हामी सबै मिलेर हामीले यो पशुपति क्षेत्रलाई तन मन धन सबै वचनले हामीले यसलाई, यो कीर्तिलाई बढाउने काममा हजुरहरूको सबैको सहयोग साथ सदा रहनेछ, रहिरहेको छ। यो कीर्ति अझै बढोस्। हामी नेपालीहरूले विभिन्न मुलुकहरूमा पनि अहिले पशुपतिनाथ मन्दिर स्थापनाको क्रम हामीले देख्छौँ। कुरा त्यहाँबाट पनि योगदान भयो भने आगामी पुस्ताले, हामी जसरी अहिले पशुपतिनाथजी दर्शन गर्न आइरहेका छौँ सबैजना, आगामी पुस्ताले पनि हाम्रा सन्तति, हाम्रा पूर्वजहरूले यो कीर्ति राखिदिनु भएको थियो भन्ने अभिप्रेरणा अझ बढ्नेछ। अब हामी केही समयपछि यहाँ हाम्रो कार्यक्रमको तालिका अनुसार हामी भित्र प्रवेश गर्छौँ र भगवानका विभिन्न मन्दिरहरूको दर्शन गर्दै हामीले मूल मन्दिरमा गएर दर्शन गर्छौँ अनि टीका प्रसाद, रुद्राक्ष हामीसँग जे छ हजुरहरूलाई हामीले स्वागत गर्छौँ। अब कुरा अझै मैले एक दुईवटा कुरा हजुरहरूलाई छुट्याएँ। जुन शिवलिङ्ग छ त्यो महाज्योतिर्लिङ्गमा शिव र शक्तिको दुवैको उपासना हुन्छ। अनि हजुरहरूले वरिपरि हेर्दाखेरि के हुन्छ भने नन्दी पनि देख्नुहुन्छ र त्यहाँ वरिपरि बाघहरू पनि छन्, सिंहहरू पनि छन्। त्यो शक्ति र शिवको संयुक्त पूजाको क्रम यहाँ पशुपतिनाथजीमा विश्व ब्रह्माण्डमा मात्र विराजमान छ। यहाँ वेद मार्गबाट, वैदिक मार्गबाट पनि पूजा हुन्छ र तन्त्रोक्त विधानबाट पनि पूजा हुन्छ। यहाँ भएका पशुपति क्षेत्रमा रहेका विभिन्न जात जाति, डबली, चौतारीहरू, ढुङ्गेधाराहरू सबैको लाक्षणिक अर्थ, सिम्बोलिक इन्डिकेसन भनौँ हजुरहरूको भाषामा, त्यो सबैको एउटा ढुङ्गाको पनि एउटा विशिष्ट अर्थ निक्लिन्छ। यहाँ तन्त्र, मन्त्र, यन्त्र सबै कुराहरूको संयुक्त स्वरूप। ब्रह्माण्डमा कुनै मन्दिर बनेको छ भने यही एउटा मन्दिर मात्र हो जहाँ 64 योगिनीहरू विराजमान हुनुहुन्छ, अष्टभैरवहरू विराजमान हुनुहुन्छ। अनि पृथ्वी, जल, तेज, वायु, आकाशलाई सिम्बोलिक रूपमा यहाँ स्थापना गरिएको छ। भैरवहरूको स्थापना त्यही हिसाबको भएको छ, नागको स्थापना त्यही हिसाबको छ, ग्रहहरूको स्थापना त्यही छ, अष्टमातृकाहरूको स्थापना भएको छ, गणेशजी, सूर्यनारायण, पाञ्चायन देवताहरूको स्थापना यहाँ त्यही हिसाबले भएको छ। हनुमानजी साक्षात रुद्र स्वरूपमा उत्तर मुहार गरेर बस्नु विराजमान हुनुभएको छ। यहाँका प्रत्येक देवालयहरू असाध्यै महत्त्वपूर्ण छन्। यो प्रत्येक यो एउटा कलाकृति मात्र होइन, सबैले अर्थहरू दिन्छन्, प्रत्येक मूर्तिहरूले विभिन्न अर्थहरू दिन्छन्। उदाहरणको लागि अहिले म हजुरहरूसँग घुम्दाखेरि एउटा त्रिशूल मुनि एउटा महादेव हजुरहरूलाई दर्शन गराइदिन्छु। त्यो त्रिशूल मुनि हुनुभएको उहाँ ज्वरेश्वर हुनुहुन्छ। उहाँको चाहिँ कस्तो महिमा छ भन्दाखेरि उहाँको तीनटा शिर छ। उहाँलाई दर्शन गर्दाखेरि अब कसैलाई अब ज्वरो आयो भने त्यहाँ आएर जल चढाएपछि ज्वरेश्वरले हरण गरिदिनुहुन्छ। यो प्रत्यक्ष प्रमाण हो। यस्ता धेरै शिवालय, देवालय, देवी स्थानहरू, नागका मूर्तिहरू त्यहाँ विराजमान हुनुहुन्छ प्राङ्गणमा। हजुरहरूलाई मैले प्राङ्गणमा मसँगै परिक्रमा गर्दाखेरि एउटा विशेष अनुरोध के गरेँ भने भित्र हाम्रो कम्पाउन्डभित्र हामीले फोटो क्यामेरा चलाउने हामीलाई अनुमति छैन। हजुरहरूले त्यो विचार गरिदिनु होला, फोटो नलिदिनु होला। हामी प्राङ्गणबाट बाहिर निक्लेपछि हामीले फोटो गर्छौँ, भित्र फोटो हामीले लिँदैनौँ। र आज शनिबार, हजुरहरू पर्वको दिनमा आउनुभएको छ। तिथिले कार्तिक लागिसकेको छ। कार्तिक मास अझ महत्त्वपूर्ण छ भगवानको लागि। महिनाले असोज नै छ। यो कारणले आज पवित्र पावन दिनमा हजुरहरू सबैजनालाई मैले पशुपति क्षेत्र विकासको संस्कृति संरक्षण महाशाखाको तर्फबाट स्वागत गर्न पाउँदा हामी असाध्यै हर्ष विभोर छौँ। यो यात्रा प्रत्येक वर्ष हामीले गरिरहेका छौँ, हजुरहरूलाई स्वागत गर्न हामीले पाइरहेकै छौँ। अझ यो वृद्धि होस्, हजुरहरू सङ्घ शक्ति कलौ युगे अझ एकताबद्ध हुनुहोस् र सामूहिकताबाट हामीले केही निर्माण गर्न सक्छौँ। यो राष्ट्रलाई हामीले विदेशमा बसे पनि यही देशमा बसे पनि यो राष्ट्रलाई उत्थान गर्न हजुरहरूको सबैको अभिप्रेरणा, आत्मबल भगवान पशुपतिनाथले अझ बढाइदिनुहोस् भन्ने कामना गर्दै मेरो केही बाणीलाई यही विराम दिन्छु र म यो माइक हाम्रो सरलाई हस्तान्तरण गरेँ।
चाहिँ यो पशुपतिको कार्यक्रम सकिसकेपछि हामी 2 बजे चाहिँ सचिवालयमा बालुवाटार अफिसमा चाहिँ हाम्रो झन्डोत्तोलन कार्यक्रम छ। हजुरहरू सम्पूर्ण आदरणीय महानुभावहरू त्यहाँ उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। त्यस पछाडि 3 बजे हाम्रो पत्रकार सम्मेलन पनि रहेको हुनाले त्यो अवधिमा यहाँहरूको महत्त्वपूर्ण समय चाहिँ आज उता सचिवालयमा पनि भइदियो भने हामी चाहिँ आभारी हुनेछौँ भनेर मैले अनुरोध गर्न चाहेँ। हामी अब यस पछाडि अब पशुपतिको हाम्रो चाहिँ परिक्रमा दर्शन गर्ने कार्यक्रम रहेको हुनाले मैले फेरि हाम्रो पशुपति विकास कोषको टिमलाई मैले यो माइक हस्तान्तरण गरेँ। तर हजुरहरू सबैलाई पुनः एकपटक सचिवालयमा उपस्थित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। आज महत्त्वपूर्ण दिन, यहाँहरूको समयको लागि अनुरोध गर्न चाहन्छु।
हजुरहरूले लेदरको बेल्ट लगाउनु भएको छ, जुत्ता चप्पल, लेदरको बेल्ट यो हामीले बस्ने ठाउँको यसो छेउ कुनामा यसो मिलाएर क्रमबद्ध राखिदिनु भयो भने हजुरहरूलाई सजिलो हुन्छ।
हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो प्राङ्गणबाट भगवान पशुपतिनाथ र बुद्धनाथको शुभ आशीर्वाद होस् भन्ने अपेक्षा गर्छौँ। अब हामी यसपछि गैरावासी नेपाली सङ्घको जुन केन्द्रीय कार्यालयमा 2 बजे एउटा विशेष कार्यक्रमको आयोजना गरिएको छ। सबै साथीहरूलाई यसपछि त्यहाँ जानका लागि म अनुरोध गर्छु। योभन्दा पूर्व यहाँ स्थापना कालदेखिका सम्पूर्ण अभियन्ता साथीहरू, संस्थापकहरूको उपस्थिति छ। उहाँहरूलाई यो अमूल्य समयका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब यो विशेष दिनमा जुन स्थापना कालदेखि यो अभियानमा लाई यहाँसम्म ल्याइ पुर्याउनु हुने धेरै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट एउटा संक्षिप्त भनाइ राख्नका लागि हाम्रा आदरणीय संस्थापक जुगल भुर्तेलज्यूलाई म अनुरोध गर्छु र त्यसपछि अध्यक्षज्यूले भोट अफ thanks सहित यो आजको कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ। त्यसपछि हामी सबै भोजन, दिवा भोजनपछि हामी 2 बजे हाम्रो केन्द्रीय कार्यालयमा उपस्थित हुनेछौँ। त्यसपछि एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। सबै साथीहरूलाई भौतिक रूपमा त्यहाँ उपस्थितिको लागि अनुरोध गर्छौँ र जो विश्वका विभिन्न देशहरूबाट गैरावासी नेपाली साथीहरूलाई अनलाइनको माध्यमबाट जोडिने व्यवस्था गरिनेछ। सबैलाई सूचना गरिदिन हार्दिक अनुरोध गर्छु र अबको समय म संस्थापक जुगल भुर्तेलज्यूलाई आफ्ना भनाइका लागि अनुरोध गर्छु।
भाषण गर्ने ठाउँ होइन, होइन, तर यो एकदमै पवित्र ठाउँमा म खालि एक सेन्टेन्समा मात्रै के भन्न चाहन्छु भने पशुपतिनाथले हामी सबैलाई यति चाहिँ सद्बुद्धि दिउन् कि होइन, नेपाल यस्तो किसिमको अवस्थामा परेको बेलामा, हामी एकदम कठिनाइमा परेको बेलामा विदेशबाट कहाँ कहाँबाट आउनुभएका तपाईँहरूका जस्ता साथीहरूले नेपालमा एउटा एकताको सन्देश दिएर सबैजना मिलेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ सन्देश दिने सद्बुद्धि हामीलाई पशुपतिनाथले दियो। र यहाँ नआउनुभएका साथीहरूलाई पनि पशुपतिनाथ जहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि साथीहरूलाई पनि त्यही सद्बुद्धि दियोस्। र भोलि हामी सम्पूर्ण एनआरएनका साथीहरू चाहिँ एकताबद्ध भएर नेपाललाई अब एनआरएन अगाडि बढ्छ, सबैजना मिलेर बढ्छ भन्ने सन्देश दिन सकोस् भन्ने कामना गर्दछु। र श्री भगवान पशुपतिनाथ के, भगवान पशुपतिनाथ के।
साथीहरू सबैलाई फेरि पनि गैरावासी नेपाली दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने शब्द नेपालमा भन्दा विदेशमा बस्दाखेरि हामीलाई मुटुमा बिच्छ। हामी सधैँ चाहिँ नेपाल र नेपाल भूमिप्रति कसरी योगदान गर्न सक्छौँ भन्ने र सदैव सोचिरहेका हुन्छौँ। ती सबै नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था गैरावासी नेपाली सङ्घ अब एउटै छ। अब एक पुष्ट भएर एकता भएर अगाडि बढ्छ भन्नेमा म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। धेरै साथीहरू सबैको जनस्तरको साथीहरूको त्यो भावना छ भने एक दुईजना नेताहरूले म मिल्दिनँ भनेर मुन्टो उता फर्काउनुहुन्छ भने त्यसलाई समाजले तिरस्कार गर्छ। हामीले त्यसलाई तिरस्कार गर्नै पर्छ र हामी संस्थापक भएको कारणले गर्दाखेरि सबै साथीहरूको लागि हामी खुल्ला छौँ। हामी जे जे त्याग गर्न पनि तयार छौँ, जे जे दिन पनि तयार छौँ। आज हामी पदको लागि होइन, देशको लागि, संस्थाको लागि चाहिँ हामी त्याग गर्न चाहन्छौँ र बाँकी साथीहरूलाई पनि यही निमन्त्रणा गर्न चाहन्छु। र आजको यो कार्यक्रममा पशुपति विकास बोर्ड र यहाँका गुरुहरूले हामीलाई बिहानदेखि एउटा प्रवचन दिएर र पशुपतिनाथको आराध्यको यो महत्त्वपूर्ण विषयको विषयमा हामीलाई जानकारी दिनुभयो र यहाँ हामीलाई दर्शन गराउनु भयो। उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब सम्पूर्ण साथीहरूलाई अब हामी 2 बजे हाम्रो केन्द्रीय कार्यालय बालुवाटारमा भेट्छौँ र त्यसपछि हाम्रा आगामी अरू कार्यक्रमहरू सञ्चालन हुनेछन् र सबैलाई समयका लागि धन्यवाद सहित आराध्य भगवानले हामी सबैको रक्षा गरून्। धन्यवाद, नमस्कार।
काम र नेपाललाई विश्व बजारमा लगाउने आफ्नो किसिमले काम पनि गरेका छौँ। म टन्डनजीसँग सँगै थिएँ, टन्डनजीको पालादेखि म कन्टिन्यू काम गरिरहेको छु। अत्यन्तै खुसी लाग्यो आज यसरी। प्लिज धेरै पटक म यहाँ आएँ।
स्वागत अभिवादन गर्न चाहन्छु। हामी गैर आवासीय नेपाली सङ्घ सन् 2003 मा स्थापना भए पछाडि आज हामी 22औं वर्षमा प्रवेश गरेका छौँ। आज यो पुनित अवसरमा हामी यो दुईवटा मन्दिर, हामी चाहिँ पवित्र धर्म स्थलहरू, धार्मिक स्थलहरू, बिहान हामी स्वयम्भू, त्यस पछाडि पशुपतिनाथको पूजा गरेर यहाँ चाहिँ आज भेला भएका छौँ। गैर आवासीय नेपाली सङ्घको केन्द्रीय समितिदेखि लिएर विभिन्न राष्ट्रिय समन्वय परिषददेखि लिएर सल्लाहकारज्यूहरू यहाँ हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यू, केन्द्रीय समितिको पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू र विशेष गरेर हाम्रो स्थापना कालमा विशेष गरेर हाम्रो चाहिँ फाउन्डिङ इन्टरनेसनल कोअर्डिनेटर हाम्रो आज श्रद्धेय भीम उदास सर पनि हुनुहुन्छ। यहाँ सबैलाई सचिवालयको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। र हामी चाहिँ अहिले यो सचिवालयको हामी हरेक वर्ष हाम्रो एउटा परम्परा छ। यो परम्परामा चाहिँ हामी झन्डोत्तोलन गर्ने कार्यक्रम छ। यो झन्डोत्तोलन पश्चात चाहिँ हाम्रो माथि हलमा गएर पत्रकार सम्मेलन छ। म यो झन्डोत्तोलन कार्यक्रमको लागि त्योभन्दा अगाडि चाहिँ म आदरणीय अध्यक्षज्यूलाई केही शब्द राखिदिन अनुरोध गर्छु र त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो फाउन्डिङ इन्टरनेसनल कोअर्डिनेटर हाम्रो भीम उदास सरलाई अनुरोध गर्न चाहन्छु। सर प्लिज।
नेपालबाट बाहिर गएर नेपाललाई रिप्रेजेन्ट गर्नुभएका सबै साथीहरू आज आफ्नो पितृभूमि नेपाल फर्किनु भएको छ र यो एनआरएन डेमा यी सबै साथीहरूलाई भेट्न पाउँदा धेरै खुसी लागेको छ। नेपाल एउटा सुन्दर शान्त विशाल देश, विविधता अनेकताले भरिएको देश, संसारभरि अब 100 भन्दा बढी देशमा हामी छरिएका छौँ। 87 देशमा त एनसिसी नै भइसके। यसको व्यापकता, यसको विशालता यसैबाट थाहा हुन्छ कति विस्तार भइसकेको छ नेपाली र यो पुनित अवसरमा तपाईँहरू सबैलाई यहाँ देखेर धेरै खुसी लागेको छ। अब बारम्बार नेपाल आइराख्नु होला, नेपाललाई माया गरिराख्नु होला, नेपालको लागि काम गरिराख्नु होला, यही मेरो शुभकामना। धन्यवाद।
डाक्टर बद्री केसीज्यूलाई आफ्ना केही कुरा राखिदिन अनुरोध गर्न चाहन्छु र त्यस पछाडि चाहिँ अध्यक्षज्यू र त्यस्तै गरेर फाउन्डिङ इन्टरनेसनल कोअर्डिनेटर भीम उदासज्यू लगायत हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ, यस्तै गरेर केन्द्रीय पदाधिकारीज्यू, सबै समस्त महानुभावहरूलाई यो झन्डोत्तोलन कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्नेछु। म डाक्टर बद्री केसीज्यू प्लिज।
ज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूहरू, अन्तर्राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण साथीहरू, सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई भर्खरै मात्रै दसैँको शुभकामना र आउने चाड तिहार छठको सबै चाडबाडको चाहिँ शुभकामना दिन चाहन्छौँ। नेपालमा गैर आवासीय नेपाली दिवस सधैँ नेपालको महान चाडबाडहरूको बिचमा नै पर्ने गर्छ। 11 अक्टोबर 2003 मा पहिलो पटक संसारभरिका 165 जना नेपालीहरू मिलेर हामी विदेशमा बस्दाखेरि हामीलाई देशको मायाले जति ओतप्रोत बनाउँछ, देशको हामी जति न्यास्रो लाग्छ, त्यो न्यास्रो मेटाउनलाई देशको मायाको ओतप्रोत र विदेशमा बसेर पनि नेपालमा नेपालीहरू सरह देशको समृद्धिमा सरिक हुनको लागि एउटा सङ्गठन चाहिन्छ र त्यही नै सङ्गठन चाहिँ गैर आवासीय नेपाली सङ्गठन हामीले स्थापना गरेका थियौँ। आज 22 वर्ष पुग्दाखेरि हामी 80 भन्दा बढी देशमा सङ्गठन फैलिएको छ, 80,000 भन्दा बढी साङ्गठनिक पञ्जीकृत सदस्यहरू हुनुहुन्छ र पछिल्लो घटनाक्रमले अझै यो संस्थाको अझै बढी उपादेयता, यो संस्थाको आवश्यकता अझै बढी देखिएको छ। गैर आवासीय नेपाली सङ्घकै कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानुभएका साथीहरूको समस्याहरू, यावत समस्याहरू हल भएका छन्। हामीले हाम्रो संविधानमै गैर आवासीय नेपालीहरूको हक र अधिकारलाई सुनिश्चित गर्न सकेका छौँ। यद्यपि त्यहाँ अझै धेरै कामहरू गर्न बाँकी नै छ। आजको दिनमा समस्तमा मैले गैर आवासीय नेपाली दिवसको उपलक्ष्यमा बुद्ध जन्मेको देश नेपालमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस् र गैर आवासीय नेपालीहरूको बीच पनि शान्ति र एकता होस्, यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
भन्न चाहन्छु भने सबभन्दा पहिला रसियामा नेपाल हाउस बनेको थियो, त्यो गैर आवासीय नेपाली सङ्घको हाउस हो। त्यस्तै गरी अस्ट्रेलियामा एनसिसी अस्ट्रेलियाले आफ्नै घर बनाएको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यहाँ अलरेडी चाहिँ नेपालको झन्डा फैलिएको छ। जापानमा अलरेडी चाहिँ गैर आवासीय नेपाली सङ्घका आफ्नै भवन र अफिस बन्दैछ। त्यस कारणले अब सबै यही 80वटै देशहरूमा जहाँ जहाँ बनेका छैनन् त्यहाँ त्यहाँ पनि यस्तै नेपालको मात्रै नभएर गैर आवासीय नेपाली सङ्घको झन्डा फैलिनेछ र सम्पूर्ण अध्यक्षज्यूहरूलाई यहाँहरूको कामलाई शुभकामना।